आदरणीय दर्शकवृन्द, नमस्कार। साप्ताहिक रूपमा हरेक मंगलबार बेलुकी साँझ 9 बजे एभरेस्ट टिभीको फेसबुक पेज, युट्युब च्यानल साथसाथै अन्य सोसियल मिडिया ह्यान्डलहरूबाट एकैसाथ प्रसारण हुने कार्यक्रम the Everest so लिएर म कार्यक्रम प्रस्तोता भवि श्रेष्ठ तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। हामीलाई अहिले प्रत्यक्ष हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। धेरैजनालाई अज्ञातै छँदै नै छ, अथवा यदि तपाईँहरू आज हाम्रो यो कार्यक्रम पहिलोपटक हेर्नुहुँदैछ भने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी the Everest सोमा अस्ट्रेलियामा बसोबास गर्दै आउनुभएका विभिन्न नेपाली व्यक्तित्वहरू, अझ भनौँ विशेष व्यक्तित्वहरू जो विविध क्षेत्रमा आबद्ध भएर सङ्घर्ष गरिरहनु भएको छ, हामी त्यस्ता विशेष व्यक्तित्वहरूको सङ्घर्ष र सफलताका कथा तपाईँहरू माझ ल्याउने गरेका छौँ। र आजको यस विशेष श्रृङ्खलामा पनि भने हामीले त्यस्ता एक अतिथिलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ जो 2012मा अस्ट्रेलिया आउनुभएको थियो र एउटा अन्तर्राष्ट्रिय विद्यार्थी भएर अकाउन्टिङ अध्ययन गर्नको लागि आउनुभएको उहाँ अहिले एजुकेसन सेक्टरमा आफै पनि लागिरहनु भएको छ विगत 4 वर्षदेखि। साथसाथै उहाँ एक मिडिया पर्सनालिटी पनि हुनुहुन्छ र एउटा कम्युनिटी लिडर पनि भन्न रुचाउँछु म। उहाँको शुभ नाम रहेको छ मदन कोइराला र उहाँसँग आज हामी उहाँको अस्ट्रेलियाको बसाइ, विशेषतः एउटा प्रवासमा रहेका मिडियाहरू र प्रवासमा पत्रकारिताका अवसर र चुनौतीको विषयमा चियो चर्चा गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, ढिला नगरी कार्यक्रममा स्वागत गरौँ मदनजीलाई। कार्यक्रममा स्वागत छ मदनजी।
नमस्कार भविष्यजी, धेरै धेरै धन्यवाद यो निमन्त्रणाको लागि। मलाई यहाँसम्म आज बोलाइदिनु भएकोमा एकदमै आभार प्रकट गर्न चाहन्छु। प्रायः जसो मलाई चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको अनुभव हुने हुँदा यो अनुभव चाहिँ मेरो लागि अलिकति फरक परिन्छ र तपाईँको मुखारबिन्दुबाट आफ्नो नाम सुन्दाखेरि पनि मलाई, किनकि आफैले भनिरहेको चाहिँ बानी हुन्छ र अरूले त्यसरी भनिदिँदा मलाई अलिकति अचम्म चाहिँ लागेको छ। तर म एकदमै खुसीपूर्ण छु, किन भन्दा तपाईँले यहाँसम्म बोलाएर मेरो अनुभव पनि मैले सेयर गर्न सक्छु र मेरा अनुभवका आधारमा कसैले जीवनमा सिक्न मिल्ने या बुझ्न मिल्ने हुन्छ भन्ने हेतुका साथ आज यहाँसम्म निमन्त्रणा गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु।
तपाईँको यो पेन्डेमिकले त सबैजनाको जीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर परेकै छ होइन? पेन्डेमिक अघि र पेन्डेमिक पछि तपाईँको दिनचर्यामा कस्ता खालका भिन्नता आए र अचेल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
पेन्डेमिक अघि विश्व अहिले कोरोनाको सन्तासमा छ। विभिन्न देशहरूमा अझै पनि कोभिडको भ्याक्सिनेसन इन्फोर्स भइरहे तापनि अथवा खोप ज्याप लगाइने क्रम जारी भए तापनि कति देशमा चाहिँ यसको प्रभावकारिता कम छ, कति देशमा पुग्न सकिरहेको छैन र अस्ट्रेलियामा पनि यसको प्रभावकारिता कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै छ। यो अवस्थामा जब पेन्डेमिक सुरु भयो मार्चको समयमा, सबैभन्दा पहिला मार्चको समयमा पेन्डेमिक सुरु हुने बेलामा चाहिँ हामी सबै अन्यलमा थियौँ कि अब के हुने हो अथवा कस्तो अवस्था आउने हो। प्यानिक बाईदेखि लिएर धेरै खालका प्रक्रियाहरू भए र त्यतिखेर मेरो पनि काम वर्क फ्रम होम भयो। कतिजनाले त काम पनि गुमाउनु भयो पेन्डेमिककै कारणले, तर धेरैजना जसको काम चाहिँ जारी थियो र वर्क फ्रम होम गर्न मिल्नेहरूको चाहिँ धेरै जस्तो काम वर्क फ्रम होम पनि भयो र सुरुमा इन्फोर्स गरिएको चारवटा इज मध्ये यदि घरबाट काम गर्न मिल्छ भने चाहिँ गर्नु भन्ने खालको अवस्था पनि थियो। त्यो चाहिँ मेन एउटा चिज भयो। सुरुमा 1-1.5 महिना मैले वर्क फ्रम होम गरेँ, त्यसपछि केही अस्वस्थता कारण बिस्तारै अफिस आउन सुरु गरियो। तर पेन्डेमिकको बेलामा मलाई अघिल्लो वर्षदेखि के थियो भने धेरै, किनकि मलाई घुम्नु फिर्नु मनपर्छ र विभिन्न ठाउँमा गएर नयाँ ठाउँहरू देख्न मनपर्छ। पेन्डेमिकको यो समयलाई मैले प्रकृतिसँग रमाउने एउटा अवसरको रूपमा लिएँ। मैले मार्च अप्रिलदेखि डिसेम्बरसम्म लगभग म 26-27वटा स्थानमा पुगेँ। म एन्ड अफ the डिसेम्बरमा त म मेलबर्नको रोड ट्रिप पनि गरेँ, भिक्टोरिया रोड ट्रिप गरेँ, त्यसपछि ग्रेट ओसन रोडदेखि लिएर विभिन्न वरिपरि फिलिप आइल्यान्डदेखि लिएर भिक्टोरियाको विभिन्न स्थान, मेलबर्नदेखि लिएर अरू ठाउँहरू पुगेँ, रोड ट्रिप पनि गरेँ इन्ड अफ the इयरको समयमा। त्यो पनि रेस्ट्रिक्सन सुरु हुनुभन्दा जस्ट अगाडि मात्रै, किनकि त्यसपछि फेरि स्ट्रिक्ट रेस्ट्रिक्सन भएको थियो। त्यो बीचमा इन्ट्रेस्टेडको ट्राभलहरू नभए तापनि न्यू साउथ वेल्स यति ठुलो छ, किनकि अस्ट्रेलिया आफैमा यो देश होइन महादेश हो र यसका इलाकाहरू यति धेरै छन्, त्यसैले प्रकृतिसँग रमाउन सकिन्छ र स्वस्थ रहनको लागि म जिम गर्दिनँ, अरू चिज गर्दिनँ, खानेकुरामा मेरो रेस्ट्रिक्सन नभएका कारणले मेरो डिसिप्लिन अलिकति गतिलो छैन फिटनेसका हिसाबमा। त्यो भएका हिसाबले पनि वक गरियो भने अलिकति भए पनि, हाइक गरियो भने अलिकति पनि हुन्छ भन्ने हिसाबले पेन्डेमिकको मुख्य उपलब्धि भनेको म 26-27 वटा नयाँ स्थानमा पुगेँ यो समयमा र वर्क फ्रम होम भयो र ती चिज बाहेक घरयासी कामका लागि अलिकति बढी समय पनि छुट्याउन सकियो। मलाई खासै पकाउन आउँथेन, केही चिजहरू पकाउन पनि मैले सिकेँ यो बिचको समयमा। साथसाथै पेन्डेमिककै कारणले हामीले विगत 3-3.5 वर्षदेखि लुक्ला टिभी हामीले सञ्चालन गरिरहेको थियौँ र त्यसबाट कार्यक्रमहरू सञ्चालन गरेको थियौँ। पेन्डेमिकको समयपछि केही समय हामीले डिस्कन्टिन्यू गर्नु पुग्यौँ। यही पेन्डेमिकको क्रममा होइन अब चाहिँ यत्रो समयसम्म गरियो, सबै साथीभाइले अनलाइनमा गइरहेको हिसाबमा म पनि आफ्नो युट्युबमा केही राख्छु भनेर मैले खास गरी आफ्नै युट्युबमा पनि केही भिडियोजहरू बनाएर निर्माण गरेर अपलोड गरेँ। यो पेन्डेमिककै समयमा सुरु भएको, मसँग एक्जिस्टिङ युट्युब च्यानल रहेछ भनेको 8 वर्ष 9 वर्ष पुरानो रहेछ, त्यसमा एउटा दुईटा भिडियोहरू थियो। अनि त्यो भिडियो देखिसकेपछि होइन पेन्डेमिकको समयमा विभिन्न खालको समस्याहरू आउँदा अथवा समसामयिकदेखि लिएर आफूले क्रिएट गर्न मिल्ने भ्लगदेखि लिएर घुमिन्छ कति ठाउँमा केही भिडियो चाहिँ बनाउँछु भनेर यही पेन्डेमिकको क्रममा मैले सुरु गरेँ। धेरै मैले चिनेका साथीहरू, व्यावसायिक साथीहरू सेयर बजार लगायतको लगानीहरूमा जानुभयो, बिटकोइन लगायतको लगानीमा जानुभयो, अनलाइन लगायतको व्यवसायमा सुरु गर्नुभयो। त्यसतर्फ चाहिँ म खासै लागिनँ, टु बी अनेस्ट। मैले चाहिँ यो बिचलाई पनि केही रमाइलो गर्न सकिन्छ भन्ने हिसाबले र त्यति मात्र नभइकन साथीभाइहरूसँगको अलिकति भेटघाटलाई पनि बढी गर्ने कोसिस गरेँ। तर समग्र रूपमा 2020मा मलाई आफ्नो म नेपाल जानु मन थियो। नेपालको योजना मैले पहिले जनवरीमा बनाएको थिएँ। मैले तिहारमा टिका नलागेको, भाइ टिका नलागेको 10 वर्ष भयो र यसपालि तिहारमा मैले टिका लगाउँछु भन्ने मैले सोचेको थिएँ। त्यो पनि अपुरो रह्यो र 2021मा पनि अपुरो रहन्छ कि जस्तो लागेको छ। अनि त्यसपछि आफ्नो बढ्दै गरेको उमेर जाँदा व्यावसायिक रूपमा पनि मेरो अघिल्लोचोटिको यात्रा नेपाल भएको हुँदा यसपालि विशुद्ध पारिवारिक रूपमा बनाउँछु, लगभग 70को दशकमा प्रवेश गर्दै गरेका बुबा आमासँग समय बिताउँछु भन्ने थियो। पेन्डेमिकले त्यसलाई पनि मलाई रोक लगायो। त्यो लगायत अन्य चिजहरू प्रभाव परे, तर म प्रभावित सबै छन्, म त्यति धेरै प्रभावित भएँ म भन्दिनँ, किन भन्दा धेरै प्रभावित हुने साथीहरू र एकदमै एकदमै समस्यामा पेन्डेमिकमा परेका कस्ता कस्ता घटनाहरू जसले आँगै सिरिङ्ग बनाउने घटनाहरू आए। त्यो कारणले मेरा जीवनमा पनि यी परिवर्तनहरू भए, चाहेका कति चिजहरू अपुरो रहे र कति रोकिएका चिजहरू मैले पुराकानी गरेँ। यस्तै रह्यो पेन्डेमिक र यो सिलसिला अझै पनि जारी छ र विश्वभरिको यो सन्तास, कोरोनाको सन्तास चाँडै सकियोस्, त्यो चाहिँ मेरो मनैदेखि कामना छ भविष्य
भनेपछि समग्रमा भन्नुपर्दाखेरि उपलब्धिमूलक रह्यो पेन्डेमिक धेरै पक्षबाट।
रह्यो र प्रयास गरेँ, किनकि जे चिज हाम्रो आवश्यकता र लिमिटेसनमा थियो, सर्कमस्टान्सेसले जुन चिजहरू लिन्थ्यो त्यसैका आधारमा यसलाई मस्ट बनाउने कोसिस रह्यो। प्रायः जसो मेरो त्यही नै रहन्छ, नयाँ चिज धेरै चिज पाउनुभन्दा नि भएका चिजलाई व्यवस्थापन गरेर खुसी हुन सकियो भने जीवनमा सन्तुष्टपूर्ण जिन्दगी बिताउनको तर्फ दिशामा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने मान्यता राख्छु म चाहिँ।
म विशेष गरी तपाईँको एउटा पत्रकारिताको यात्रादेखि नै सुरु गर्न चाहन्छु। तपाईँले पहिले रेडियोमा पनि कार्यक्रम चलाउनुहुन्थ्यो होइन, विभिन्न पत्र पत्रिकामा पनि संलग्न हुनुहुन्थ्यो नेपाल छँदै।
हजुर,
कसरी सुरु भयो पत्रकारिताको यात्रा र कहाँबाट सोच आयो तपाईँलाई रेडियोमा? त्यो एउटा सानै उमेरमै तपाईँ एउटा रेडियोमा लाग्नु भएको थियो होइन, कहाँबाट चाहिँ रेडियोमा पनि प्रोग्राम चलाउनु पर्छ अथवा त्यो सोच कहाँबाट आयो, त्यो इच्छा कहाँबाट आयो?
म अलिकति मलाई पहिला चाहिँ यसलाई यो भन्छ भन्ने थाहा थिएन। मेरो क्वालिटी अथवा मेरो बिहेभियर चाहिँ अलिकति एक्स्ट्रोभर्ट टाइपको रहेछ। मैले लेटली यसलाई चाहिँ एक्स्ट्रोभर्ट भन्दो रहेछ भन्ने चाहिँ मैले बुझ्दैछु। एकदमै सानो, यो सानैदेखि हुने बिरुवाको चिल्लो पात भने जस्तै सानैबाट चिजहरू आबद्ध भएको हुँदो रहेछ। कसरी भन्नुहुन्छ भने जस्तै अङ्ग्रेजी मुभीमा फार्म हाउस भने जस्तो फार्म हाउस त होइन, तर हाम्रो गाउँ पनि छ, पोखरा हो मेरो घर, तर तनहुँमा हाम्रो गाउँ पनि छ, जहाँ चाहिँ विशेष गरी मेरो आमा हजुरआमा खेती किसानी गर्ने र त्यहाँबाट लिएर आउने पनि त्यतिखेरको प्रचलन थियो, जसले गर्दा मेरा सम्पूर्ण सिब्लिङ्सहरू, दाजुभाइ अथवा दिदीबहिनीहरू एउटा सर्टेन स्कुल जाने उमेर नभइन्जेलसम्म, दुध खाने उमेरसम्म चाहिँ आमाको साथमा बस्नको लागि बस्ने अनुभव हामी सबैले लिन पायौँ त्यो 3-4 वर्षको उमेरसम्म। त्यतिखेर पनि म बिहान बिहान उठेर हल्ला गर्थेँ। हाम्रो गाउँतिर कटुवाल हुन्थ्यो, जो चाहिँ बिहान ऊ चाहिँ विभिन्न खालको विशेष भयो भने मान्छे ढ्याङ्ग्रो फुक्ने। अझै पनि त्यो गाउँ अझै पनि त्यति धेरै विकसित भइसकेको छैन, यद्यपि केही चिजहरूमा परिवर्तन भए तापनि त्यतिखेर बाटो थिएन, शिक्षा थिएन गाउँमा, त्यतिखेरमा शिक्षा थिएन, बिजुली थिएन, सबै चिज थिएन र कटुवाल हुन्थ्यो र केही चिजहरू गाउँको घोषणा भयो, कसैको विवाह भयो, कसैको व्रतबन्ध हुन लाग्यो, कसैको मृत्यु हुन लाग्यो या गाउँमा केही चिज अजिब भयो भने भन्ने चिज हुन्थ्यो र त्यसको कपी गर्दै म चाहिँ बिहान उठेर चिच्याउँथेँ र यो कति कराउने बच्चा रहेछ डिस्टर्ब गर्ने भन्ने खालको हुन्थ्यो। म त्यसरी नै बोल्न चाहिँ त्यतिखेरबाट चाहन्थेँ। त्यसपछि मेरो स्कुल लाइफ सुरु भयो। युकेजीमा पढ्ने बेलामा स्कुलको राइमिङ, त्यो राइम जुन गाउने हुन्छ नि प्यारेन्ट्स डेमा, त्यो थियो। त्यसमा चाहिँ मेरो एकजना सर, नाम लिन मलाई अझै पनि नाम याद छ, गिटार राम्रो बजाउनु हुन्थ्यो कि युकेजीको याद हो है फेरि हेर्नुहोस्। अनि त्यहाँ चाहिँ सबैलाई गीत गाउन लगाइयो, म चाहिँ अगाडि आएँ। त्यतिखेर लय मिलेन कि के भएन, त्यो सरले चाहिँ मलाई मदनको आवाज चाहिँ अलिकति मिलेन, पछाडि बसेर लाइनमा गएर बस भन्नुभयो। त्यतिखेर म साँच्चै एकदमै बाल मानसिकतामा पऱ्यो, डिमोटिभेट भएँ म बोल्नको लागि। त्यसपछि म एकदमै एकदमै डिमोटिभेट भएँ। लगभग क्लास 3 सम्म बोल्दाखेरि पनि म यस्तो एक्स्ट्रा करिकुलरमा अरू चिज केहीमा इङ्गेज हुन्थेन। 4 कक्षामा मलाई एउटा अपर्च्युनिटी आयो, जुन अपर्च्युनिटी चाहिँ कविता वाचन प्रतियोगिताको थियो, वाचन थियो। मैले एकदमै प्र्याक्टिस गरेँ वाचनमा र पहिलोचोटि मैले कुनै त्यस्तो इभेन्टमा भाग लिएँ र भाग्यवश म प्रथम भएँ त्यो प्रतियोगितामा। त्यसपछि मेरो एकदमै कन्फिडेन्ट बिल्डअप भयो कि ए मैले पनि जित्न सक्छु, म फर्स्ट भएँ कविता वाचनमा, एक्स्ट्रा करिकुलम कुनै नयाँ चिजमा चाहिँ म फर्स्ट भएँ भनेर मलाई एकदमै उत्साह आयो। त्यसपछि स्कुलको एक्टिभिटिजहरूमा म इङ्गेज हुँदै गएँ र 9 र 10मा पढ्ने बेलामा मैले यति धेरै पैसा कमाएको छु नेसनल र डिस्ट्रिक्ट लेभल स्पिच र डिबेट कम्पिटिसन्सहरूबाट। मैले गर्वको साथ आज पनि म भन्छु, म जति पनि डिस्ट्रिक्ट र नेसनल लेभल कम्पिटिसनमा गएँ 9 र 10मा कुनैमा पनि म सेकेन्ड हुनु परेन, सबैमा म फर्स्ट भएको छु। लगभग मैले 30-35 वटा कम्पिटिसनमा भाग लिएँ 2 वर्षको अन्तरालमा, आउटसाइड the school. स्कुलभित्र त डेफिनेटली त्यसमा समस्यै थिएन, म कति ठाउँमा भाग पनि लिन्थेन, किन भन्दा त्यो टु मच कन्फिडेन्ट होइन, तर टिचरहरूले नै राम्रो विद्यार्थीलाई अङ्क धेरै दिने हो जस्तै स्कुलमा पेपरमा पनि जाँच गर्दाखेरि फर्स्ट विद्यार्थी छ भने चाहिँ स्कुल टिचरले चेक गर्ने तरिका अलिकति फरक हुन्छ भने जस्तै त्यहाँ कम्पिटिसनमा गइसकेपछि तयारीले गर्दाखेरि मलाई चाहिँ बाहिरको कम्पिटिसनमा जानुहुन्थ्यो र 9 र देशमा एकदमै म एकदमै एकदमै धेरै नै इन्भल्भ हुन्थेँ। अनि मलाई चाहिँ स्कुलमा के भन्थ्यो भने कि त यो पत्रकार बन्छ कि नेता बन्छ भन्थे। राजनीति बुझ्न मलाई मन लाग्थ्यो, तर राजनीति के गरेर या नेताको जुन छवि हाम्रो देशमा भएको हुँदा मलाई कहिले पनि लिडर बन्न मन लागेन। हुन त म राम्रो लिडर बन्छु भन्ने सोच आउनु पर्थ्यो होला, तर मलाईसँग एउटै बाल मानसिकतामा वितृष्णा थियो। 62-63 को आन्दोलन मैले देखेको थिएँ, त्यसमा म सहभागी पनि भएको थिएँ। नेपालको राजनैतिक घटनाक्रम जुन मैले जान्नै पर्ने थिएन, मैले बाल अवस्थामा जाने बुझेँ र त्यो पनि कसैले आएर पढाएको होइन, दिनदिनैको रेडियो, टेलिभिजन र पत्रिकाले गर्दाखेरि यस्तो दिमागमा मानसिकता परिसकेको थियो। त्यसपछि मिडियामा चाहिँ म लाग्छु होला भन्ने थियो, तर ग्यारेन्टी त्यस्तो केही पनि थिएन। तर एसएलसी दिने बित्तिकै मलाई यस्तो आयो कि the medias collection भन्ने एकजना मिडिया सम्बन्धी ट्रेनिङ दिने संस्था थियो, जहाँ चाहिँ उत्कृष्ट भए बापत उत्कृष्टलाई चाहिँ रोजगारीको व्यवस्था सहितको थियो र म त्यसमा चाहिँ सबै साथीहरू ब्रिज एसएलसी दिने बित्तिकै ब्रिज कोर्समा जान्थे, अरू कोर्समा जान्थे। म चाहिँ त्यसमा चाहिँ मैले बुवालाई भने, घरमा भने मलाई यसमा चाहिँ इन्ट्रेस्ट छ। त्यसपछि त्यहाँ गएर म त्यहाँ सिलेक्ट भएर मैले एसएलसी 11 पढ्नुभन्दा अगाडि नै पोखराको पहिलो सामुदायिक रेडियो हिमचुली एफएम 92.2 मेगा हर्जमा काम गर्ने अवसर पाएँ। तर त्यहाँ पनि फेरि मिडियाको एकदमै अचम्म के छ भने मलाई चाहिँ मिडिया एक हिसाबले त्यो मानसिकतामा के थियो भने अब तपाईँलाई म सुनाउन चाहन्छु यो मिठो गीत र डेडिकेसन फलानो भन्ने खालको प्याटर्नको प्रोग्राम, इन्टरटेनमेन्ट प्रोग्राममा एकदमै इच्छुक थियो। तर त्यो हिमचुली एफएमको स्टेसन म्यानेजर हुनुहुन्छ दिलीप राई भन्ने, उहाँले सरले चाहिँ मलाई कहिले पनि स्टुडियोमा इन्ट्री गर्न दिनु भएन। के भन्नुहुन्थ्यो भने न्युज मुटु हो, पहिला समाचार हरेक दिन एटलिस्ट एउटा समाचार लेखेर आऊ र तिम्रो समाचारसँग म सन्तुष्ट भएपछि मात्र म तिमीलाई चाहिँ स्टुडियोमा जान दिन्छु भन्नुहुन्थ्यो। त्यसरी मैले रिपोर्टिङ, फिल्ड रिपोर्टिङ 3 महिना 4 महिना मैले फिल्ड रिपोर्टिङ गरेँ। हरेक दिन जाने, अनि कहिले सानो गोष्ठीदेखि लिएर कुनैका ब्रान्च खोल्नेदेखि लिएर मन्त्रीका कार्यक्रम, महोत्सवका कार्यक्रम, हरेक कार्यक्रममा पुग्दाखेरि 3-4 महिनामा मैले राम्रो सर्कल साथीभाइहरूसँग चिनजान गरेर 4 महिनापछि सर मलाई चाहिँ न्युज नै गर्नु मन छ भन्ने एउटा मानसिकतामा म पुगेपछि बल्ल तिमी ल स्टुडियोका लागि रेडी भयो भनेर त्यसपछि समाचार वाचन लगायतको अरू चिज मेरो रेडियो या मिडियाको करियर त्यसरी सुरु भयो। सुरु भइसकेपछि हिमचुली एफएममा गरेँ। त्यसपछि त्यो एफएममा सुन्दा सुन्दै मलाई माछापुच्छ्रे एफएम 91 मेगाहर्जबाट अफर आयो। त्यो रेडियोमा गरेँ म लगभग समाचार प्रमुख, सिफ्ट इन्चार्ज लगायतको एउटा पोजिसनसम्म पुगेँ। त्यसपछि विभिन्न लोकल्ली नै सुरु भएका च्यानल टेलिभिजनहरू थियो, त्यो टेलिभिजनहरूमा इङ्गेजमेन्ट भयो।
त्यसपछि आफैले नै केही नै गरौँ भनेर अर्थ र विकास राष्ट्रिय पाक्षिक भनेर हामीले पाक्षिक पत्रिका, अमित किशोर भन्ने मेरो साथी हुनुहुन्छ, उहाँ अहिले अस्ट्रेलियामै हुनुहुन्छ, त्यो साथी मास कम्युनिकेसनमा ब्याचलर्स गर्दै हुनुहुन्थ्यो त्यतिखेर, र हामी मिलेर त्यसपछि त्यतिखेर पत्रिका पनि स्टार्ट गऱ्यौँ। यद्यपि लामो समय चल्न सकेन, तर अनुभव त्यसरी लियौँ र 12 पास गरेर ब्याचलर्स पढ्दै थिएँ, अल्लारे उमेर नै थियो, बुझ्ने कोसिस गर्दै थिएँ र मेरो यात्रा अस्ट्रेलियाको रह्यो। त्यसरी मेरो मिडियाको स्टार्टिङ भएको छ।
मिडिया क्षेत्रमा त्यसरी सुरु गर्दै जाँदाखेरि एउटा आफ्नो छवि बनाइसक्नु भएको थियो होइन, एकदमै एउटा मिडियामा पनि निकै रुचि भएको व्यक्ति। के कुरालाई चाहिँ त्यतिखेर त्यो 2012मा तपाईँ अस्ट्रेलिया आउनुभयो, के कुराले तपाईँलाई अस्ट्रेलिया ल्याइ पुर्यायो?
अब मिडियाकै चिजमा, मिडियामा अझै पनि नेपालमा आर्थिक र पारिश्रमिकको समस्या आजका दिनमा पनि छ, आजका दिनमा पनि छ। मैले त्यो 3 महिना भोलिन्टियरली काम गरेँ र चौथो महिनाबाट मेरो तलब 1500 रुपियाँ थियो, चौथो महिनाबाट। र मैले माछापुच्छ्रे एफएममा सुरु गरिसकेको केही समयपछि सरकारबाट न्यूनतम पारिश्रमिकको एउटा प्रोभिजन आयो, जसले गर्दा 5200 तलब थियो। 5200 न्यूनतम पारिश्रमिक तोकिएको थियो हाम्रो मिडिया सेक्टरमा काम गर्नका लागि। हुन त अझै पनि तोकिएको छ, न्यूनतम पारिश्रमिकमा काम गर्ने साथीहरू प्रशस्त हुनुहुन्छ। त्यो भनेको 12 मैले चाहिँ घरमा काम सुरु गरेका हिसाबले मलाई, म मिडियामा काम गर्छु, पढाइ पनि गर्छु, एउटा मोटरसाइकल चाहिँ मलाई किनिदिनुहोस्, पेट्रोल चाहिँ म कहिले पनि हाल्दिनँ भनेर म भन्दिनँ, त्यो मेरो प्रतिबद्धता थियो। तर त्यो कमाइले त्यो पेट्रोल हाल्न मात्रै पुग्थ्यो एक हिसाबले भन्ने हो भने, होइन? भन्न खोजेको जीवनको एउटा पहिलो त्यहाँनिर थियो। दोस्रो, उमेर त्यति म्याच्योर पनि थिएन वास्तवमा। म विदेश जान चाहन्छु कि चाहन्न भन्ने मेरो सोचमा थिएन, दिमागमा थिएन। र थियो विदेश जाँदा ओहो नयाँ चिज कहाँ गइन्छ, कस्तो हुन्छ, किनकि क्युरियोसिटी त हुन्छ नि त फेरि त्यो उमेरमा के क्युरियस भइन्छ। त्यसपछि मैले हाम्रो अनि त्यसपछि म मेरो दाइसँग कुराकानी गरेँ। अनि म मेरो पनि धेरै धेरै लामो समय भइसक्यो, दाइ र मेरो 8-9 वर्षको उमेर छ, यहीँ काम गरिसकेँ, जमिसकेँ, ठिक छ, घरको एकजना बाहिर गएर अध्ययन गर्नु राम्रो चिज पनि हो, के कस्तो सहयोग गर्नुपर्छ हामी गरौँ त मिलेर भन्ने कुराकानी भएपछि पहिला चाहिँ विभिन्न अरू देश स्क्रोल गर्दाखेरि भाषा सम्बन्धीका कुरा आए, सिक्नुपर्ने, अथवा 1 वर्ष 1.5 वर्ष 2 वर्ष भाषा सिक्नुपर्ने। अनि होइन भाषा सिक्नुपर्ने ठाउँ चाहिँ नजाउँ भयो, अङ्ग्रेजी त अब सानैदेखि बोलेकै हो, लटरपटर पारिन्छ पनि, अङ्ग्रेजी बोल्ने नै देशमा जाउँ भन्ने खालको कुरो आयो, त्यसरी छनौट भएको छ। अनि गर्दै जाँदाखेरि त्यतिखेर अस्ट्रेलिया खासै धेरैले एप्लाई गरेका छैनन्, अस्ट्रेलिया राम्रो स्कोप पनि छ, दाइले मेरो साथीहरू पनि त्यहाँ बसेका राम्रै गरिरहेछन्, अस्ट्रेलियामा चाहिँ अलिकति कन्भिनियन्ट हुन्छ होला एप्लाई गरौँ भनेर आइएल्स क्लास जोइन गरियो। आइएल्स क्लास जोइन गरेर आइएल्स दिएर अस्ट्रेलिया एप्लाई गरियो। त्यो सबै आवश्यकता र समयको क्रमले भएको चिज हो। म अस्ट्रेलियाको लागि घरबाट छोड्ने दिनसम्म पनि म रेडियोमा प्रोग्राम चलाएको चाहिँ थिएँ। अन्तिम दिनसम्म पनि म सायद मेरो आवाज विभिन्न ठाउँबाट सुन्नु होला, यहाँबाट नसुन्नु होला, तर मलाई मिडिया सम्बन्धी छु भनेर मलाई त्यो चाहिँ थियो कि मिडिया मैले छोड्न चाहेकै होइन, जीवनमा प्रगति र नयाँ चेन्ज र अनुभव लिन चाहेको मात्र हो, नत्र त म आजसम्म पनि मिडियामा हुन्थिनँ होला। मिडिया मलाई मसँग थियो। त्यसपछि अस्ट्रेलियाको लागि हामीले एप्लाई गऱ्यौँ र एप्लाई गऱ्यौँ, हाई कमिसनबाट इन्टरभ्यू पनि भयो र हरेक विद्यार्थी जुन अस्ट्रेलियामा आउनुहुन्छ 18-19 वर्षको उमेरमा, त्यसरी नै म पनि 12 मार्च 2012मा अस्ट्रेलियाको भूमिमा ल्यान्ड गरेँ। त्यो पनि मध्याह्न लगभग 12 बजेर 12 मिनटकै समय थियो, भनेपछि 12को संयोग त्यहाँ धेरै छ। अनि अस्ट्रेलिया ल्यान्ड गरेँ। तपाईँ अचम्म मान्नुहुन्छ होला, म अस्ट्रेलिया आएपछि ए हार्बर ब्रिज र ओपेरा हाउस यहाँ रहेछ भनेर रियलाइज गरेको हुँ। अनि अस्ट्रेलिया आइसकेको पहिलो दिनमा मेरो दाईको साथीको म घर गएको थिएँ। अनि भाइ तिमीलाई पकाउन के के आउँछ भन्दाखेरि ला मैले पकाउनु पर्छ है अब त, यो फिलिङ्स ठ्याक्कै यही फिलिङ्स आएको थियो। भनेको मैले घरमा केही पनि काम गरेको अनुभव थिएन, गर्वको साथ भनेको होइन, गलत चिज थियो, सिकेको भए हुन्थ्यो होला। तर हाम्रो देशहरू पुरुष प्रधान हो र जहाँ घरमा धेरै महिलाहरू भएको ठाउँमा छोरा मान्छेहरूले कमै काम गरेको, अझै पनि कमै काम गर्ने चलन छ। अहिले त इक्वालिटी धेरै चिजहरू आएको छ र घरमा कान्छो छोरो भएका हिसाबले पनि र उमेर कच्चै भएको हिसाबले मैले कोठा पनि मिलाएको थिइनँ, मैले खाना पनि पकाएको थिइनँ, मैले चिया पनि बनाएको थिइनँ, मैले घर सफा पनि गरेको थिइनँ, मसँग केही चिजको पनि अनुभव थिएन र त्यो रियलाइजेसन पनि अस्ट्रेलिया आइसकेपछि मात्रै भयो। अनि त्यसरी आएँ। तर मलाई इन्ट्रेस्ट थियो मिडियामा। म अस्ट्रेलिया आएको पहिलो दिनमै मैले भने मलाई मिडियामा इन्ट्रेस्ट छ, वरिपरि मिडियाको काहीँ छैन भनेर आएकै दिनमा त्यतिखेर हाम्रो the Nepali times पत्रिका चल्थ्यो स्ट्राथफिल्डबाट, महेन्द्र कुमार लम्साल दाई हुनुहुन्छ, अझै पनि हामी यो कुरा सम्झेर कुराकानी गर्छौँ, अहिले राम्रो सम्बन्ध छ दाईसँग। त्यतिखेर पहिलो दिनमा म दाईको अफिसमा पुगेको थिएँ, मलाई पनि मिडियामा इन्ट्रेस्ट छ भन्ने हिसाबले कुराकानी गर्नको लागि। भनेपछि मैले मिडिया पहिलो दिनदेखिबाट नै खोज्दै चाहिँ आएको हो, देश मात्र नयाँ परिवर्तन भएको हो। त्यसैले मिडियामा कमी भएर या गर्न नचाहेर चाहिँ होइन, उमेर, समय, परिस्थिति र जीवनको भोगाई सबै चिजले गर्दाखेरि म अस्ट्रेलिया आइपुगेँ।
एउटा एउटा तपाईँले भनिहाल्नुभयो पारिवारिक वातावरणकै कारणले पनि घरमा मैले केही गरेको थिइनँ, खाना पनि पकाउन आउँदैन थियो, लुगा पनि कोठा पनि अहिलेसम्म मिलाएको थिएन, यहाँ आएर नै थाहा भयो मैले नै खाना बनाउनु पर्छ भन्ने प्रश्न तपाईँलाई लागेको थियो होइन?
थिएन लागेपछि ए पर्छ भन्ने यो फिलिङ चाहिँ आयो कि मलाई त्यो पनि थिएन कि मलाई कसले पकाएर दिन्छ होला भन्ने पनि नसोचेको भनेपछि म म्याच्योर हुँदा हुँदै मेरो उमेर कम थियो र म अल्लारे पनि त्यति नै रहेछु भन्ने कुरा मलाई याद छ।
हो।
जस्तै मलाई मिडियामा चाहिँ सानैदेखि इन्ट्रेस्ट भएको भएर त्यसमा लागेँ, तर दैनिक दुनियाँदारी त मैले बुझेकै रहेनछु राम्रोसँग भन्ने कुराको पनि हेक्का यहीँ आइसकेपछि भयो। यस,
तपाईँको पहिलो जागिर के थियो अस्ट्रेलियामा?
त्यो पनि रमाइलो चिज छ। ओके, मलाई सुरुमा म एकदमै थ्याङ्कफुल छु मलाई जसले सुरुवाती दिनमा सहयोग गर्नुभयो। सुरुमा आउने बित्तिकै नारायण दाई, मिलन दाई लगायत हाम्रो मदन ब्रो भन्ने अर्को हुनुहुन्थ्यो, अनि त्यसपछि अमृत ब्रो हुनुहुन्थ्यो। घरमा बस्दा सबै साथीभाइहरूको एकदमै राम्रो साथ सहयोग मिल्यो मलाई सुरु दिनदेखि, लगायत सर्कल पनि एउटा ग्रान्ड थियो। सुरुमा आइसकेपछि सबैभन्दा पहिलो इन्काउन्टर, म मेरो कोर्स सुरु थियो 5 मार्च 2012, मेरो भिजा लाग्यो 8 मार्च 2012, म काठमाडौँ आएँ 9 मार्च 2012 सपिङ गरेर, र 9 मार्चमा सपिङ गरेँ, 10 मार्चमा काठमाडौँ आएँ, 11 मार्चमा फ्लाइट चढेर 12 मार्चमा अस्ट्रेलिया आइपुगेको हुँ। 13 मार्चमा म कलेज पुगेँ। कलेज पुगेपछि कलेजले के भन्यो भने तिमी त ढिलो आइपुग्यौ। त्यतिखेर मैले कन्सल्टेन्सीमा भनेको चाहिँ थिएँ मेरो 2 विक्स लेट इनरोलमेन्ट हुन्छ भन्ने हिसाबले पक्का पनि भएको थियो। तर कलेज आइसकेपछि कलेजले तिमी आउनलाई इनरोल गर्न ढिलो भयो र सबै सिट फुल छ, अब तिम्रो लागि सिट छैन यो सेमेस्टरमा भन्यो सबैभन्दा पहिलो कुरो। र त्यो भनिसकेपछि ठिक छ त्यसो भए म कहिले आउँ भनेपछि जुलाईमा आऊ हुन्छ भने, तर नपढिकन बस्नु मिल्दैन भन्यो। के भनेको मलाई थाहा थिएन त्यतिखेर। अब तिमीले पढ्नु पनि मिल्दैन भन्छौ, नपढिकन बस्नु पनि मिल्दैन भन्छौ, म के गरौँ भनेपछि बिचमा इङ्ग्लिस कोर्स पढ्नुपर्छ भन्यो। हुन्छ त नि भने, त्यसो भए पैसा तिर्नुपर्छ भन्यो। कति भनेको $2200। टिसी नै मैले 2000 को लिएर आएको थिएँ, त्यो पनि फेरि काम नपाइन्जेलसम्म खर्च होस् भन्ने हिसाबले। तर आएको भोलिपल्ट मलाई $2200 माग्यो कलेजले। अब अहिलेको अवस्थामा भएको भए मसँग कति धेरै ज्ञान थियो, मैले भन्थेँ पनि होला क्या कति चिजहरू, त्यतिखेर भन्ने अवस्था थिएन नि। घरमा त्यही यस्तो भनेर यति तिर्नुपर्छ अरे भन्ने खालको कुरा आयो। घरकालाई पनि झन् थाहा हुने कुरै भएन, अन्सर एजेन्सी थिएन, एजेन्सीहरू पनि कम थियो त्यतिखेर, खासै थिएनन्। अनि घरबाट मिलाइदिनु भयो र पे गरेँ। त्यो कन्सिक्वेन्सले गर्दा मेरो सुरु हुनुभन्दा 6 महिना पछाडि पढाइ सुरु भयो र मेरो भिजा सकिनुभन्दा 6 महिना पछाडि पढाइ पनि बाँकी रह्यो, पछाडि फेरि त्यही अनुसारले धकेलियो।
हो।
त्यसले गर्दा मैले पछाडि पनि भिजा एक्सटेन्डदेखि लिएर धेरै चिजहरू बिहोर्नु पर्यो। भनेपछि ज्ञानको कमी, कहिलेकाहीँ नलेजको कमीले मात्रै पनि यो देशमा धेरै समस्याहरू पर्दो रहेछ भन्ने कुरा मैले त्यहाँबाट पाएँ। त्यसपछि मेरो इङ्ग्लिस पढाइ सुरु भयो। त्यसपछि सुरु भइसकेपछि उमेर कम, मैले अब आफ्ना अस्ट्रेलियामा आएपछि सबैभन्दा पहिला चिज सबैको के हुन्छ भने आफ्ना इष्टमित्र अथवा चिनेका मान्छे कोही छन् भने म चाहिँ अस्ट्रेलिया आइपुगेको छु, मेरो लागि केही काम छ भने चाहिँ भनिदिनु है, म गर्छु है भनेर मैले भनेँ। त्यसपछि मलाई एउटा कामको अवसर आयो, क्लिनिङ कामको। अनि म क्लिनिङ सेन्ट्रलतिर कतै थियो, एउटा मान्छेले लिएर गयो मलाई, कुराकानी गरिसकेपछि केही पनि अनुभव थिएन है फेरि। अनि क्लिनिङमा लिएर गयो, एउटा यस्तै हल जस्तो थियो, अनि हलमा चाहिँ ल 4 घन्टाको काम हो, यो हल वरिपरि सफा गर्नुपर्छ तिमीले भनेर गयो। त्यो 4 घन्टा मैले हेरेर मात्रै बिताएँ कि मैले के सफा गर्ने भनेर, मैले सफा चाहिँ के गर्ने भनेर मैले 4, किनकि घरमा पहिलो कुरा सफा गरेको बानी थिएन, दोस्रो हाम्रो घरमा त सफै छ त जस्तो लाग्थ्यो कि फेरि यो ठाउँमा त सबै सफाइ हुन्छ नि त।
हो।
अनि त्यो दिनदेखि मैले क्लिनिङ कामको लागि मेरो लागि रहन्छ भनेर मैले कहिले पनि क्लिनिङ काम अस्ट्रेलियामा गरिनँ, किनकि मैले जानिनँ। सायद त्यतिखेर मलाई कसैले सिकाइदिएको भए म त्यही पेसामा हुन्थ्यो होला। त्यसपछि मेरो एकजना कजन सिस्टर हुनुहुन्छ अस्ट्रेलियामा, बबिता भन्ने, उहाँलाई मैले भने म त यसरी आएको छु, काम नै पाएको छैन, ल हेल्प गरिदिनु पऱ्यो काममा खोज्नको लागि। सो मेरो 18-19 वर्षको उमेर भएको भएर र दिदीको चाहिँ नि केएफसीमा काम गरेको अनुभव भएको भएर मैले फर्स्टमा केएफसीमा काम पाएँ। केएफसीमा काम पाएँ। त्यसपछि इस्टर्सको समयपछि मेरो सुरु भएको थियो र मेरो फर्स्ट जब अस्ट्रेलियामा केएफसी। र पढाइ सुरु हुने बित्तिकै त्यहाँ अब सर्टेन our 5 घन्टा 10 घन्टा मात्रै हुने भएको भएर मैले चाहिँ अनि पढाइ सुरु गरिसकेपछि मेरो पढाइको एकजना साथी प्रकाश भन्ने चाहिँ म्याकडोनल्ड्समा काम गर्ने, उसले पनि एज कम छ भने गर्छु भनेर म्याकडोनल्ड्स, केएफसी र म्याकडोनल्ड्स दुइटैको मेरो जागिरको अनुभव छ सुरुमा आउने बित्तिकै। तर त्यसमा पनि अर्को चिज के छ भन्नुहुन्छ भने काममा आउँदाखेरि हाम्रो कम्युनिकेसन एकदम कम हुन्छ। मैले देख्छु 13-14 वर्षको यहीँको बच्चाहरू छन्, म्यानेजरसँग पुरा डिस्कस गरिरहेका हुन्छन्। हामी त कसैसँग बरु अहिले त बोल्न सकिन्छ, त्यतिखेर त के भन्नु के नभन्नु निकालिदिने हो कि के हो भन्ने खालको हुन्थ्यो। र कुकिङको काम मैले चाहिँ सेफ पछाडि त पुरै पिठै पिठो भएर आउँथेँ म एभ्री डे केएफसीमा, पछाडि पिठो मुछ्ने अनि चिकन घोल्ने अनि त्यसपछि फ्राई गर्ने, कतिजनाले गर्नुहुन्छ काम। अझै पनि रमाइलो चाहिँ रमाइलो हुन्थ्यो, तर काम कामै हो फेरि।
अनि हरेक काममा चाहिँ त्यो पट क्लिनिङ भन्ने हुन्छ कि जुन केएफसीमा ग्रिल गर्ने हुन्छ, त्यो पट क्लिनिङ गर्नु पर्थ्यो र त्यो क्लिनिङ गर्दा त्यसको लिड सधैँ निकालेर राख्नुपर्ने हुन्थ्यो। अनि एक दिन पट क्लिनिङ गर्दा गर्दै त्यो मैले अब एकदम बिजी पनि भएको थियो, त्यो पट निकाल्न सकिनँ र क्लिनिङ गर्दा गर्दै त्यो पट चाहिँ लगभग 20, 25, 22 किलो कतिको थियो, मेरो टाउकोमा लाग्यो, टाउकोमा लाग्यो, टाउकोमा लागेर बर्र चारैतिरबाट रगत निस्किन थाल्यो। तर मलाई यस्तो थियो कि मैले भन्यो भने मेरो कामबाट निकालिदिन्छ कि भन्ने मलाई यस्तो डर थियो। कपाल लामो लामो थियो, मैले काममा भनिनँ। 3 घन्टा अझै सिफ्ट बाँकी थियो, रोएँ होला, किचनमा एक्लै काम हुन्छ प्रायः जसो केएफसीको पछाडिपट्टि, रोएँ होला, यस्तो यस्तो तरतर्ती आएको थियो, यसरी यसरी पुस्दै पुस्दै रगत पुसेँ अनि पुस्दै पुस्दै आफ्नो काम खतम गरेँ र काम गरिसकेपछि बाथरुममा गएर 1 घन्टा गुहा घुवाती रोएँ, के का लागि भनेर पहिलो कुरो आफैलाई त्यो हुन्छ। त्यस्तो तितो अनुभवहरू धेरैजनासँग हुन्छ, कतिजनाले मलाई सेयर गर्नुहुन्छ, योभन्दा बढी तितो अनुभवहरू छ जीवनमा।
ओके,
र आजको दिनमा भएको भए वर्क हेल्थ सेफ्टी लगायतको सबै इन्फर्मेसन थियो, तर मेरो काम त्यसरी सुरु भयो र यो किस्सा मैले जोड्नु पछाडिको कारण के भन्दा, यदि तपाईँहरूलाई पनि काममा कुनै असहजता भएको छ, अन्डर पे भएको छ, या फेरि कसैले मिसबिहेभ गरेको छ, चारित्रिक रूपमा कसैले तपाईँलाई प्रयोग गर्न खोज्नु भएको छ भने काम जान्छ भन्ने हिसाबमा दबिएर नबस्नु, किनकि यो देश भनेको ल कानुनको देश हो र आफू अगाडि आउनको लागि पनि मैले सबैलाई आग्रह गर्न चाहन्छु मेरो अनुभवका आधारमा।
यी विभिन्न समस्याहरूबाट गुज्रिँदै जाँदा होइन, तपाईँले एउटा राम्रो एउटा अनुभवको सङ्गालो पनि सुनाइसक्नु भएको छ, सेयर गर्नुभयो। ठ्याक्कै 5वटा पोइन्टमा भन्नुपर्दा आफूले एउटा अन्तर्राष्ट्रिय विद्यार्थी भएर यहाँ आइरहँदा आफूले घरमा नेपालमा केही नगरेको एउटा बानी होइन, अब एउटा आफ्नै सेक्टरमा मात्र गरेको बानी यहाँ आएर सबै थोकको देख्दा, यहाँको जीवनशैली, यहाँको नयाँ काम, त्यतिखेरको भोगाई देख्दा सुरुवाती वर्ष नै विशेष गरी सम्झँदा तपाईँले अन्तर्राष्ट्रिय विद्यार्थीहरूको विशेष गरी समस्याहरू चाहिँ 5वटा बुँदामा भन्नुपर्दा के के देख्नुहुन्छ?
मैले देखेको यो समस्या पनि हो र यो समस्या सँगसँगै जोडिएको चुनौती पनि हो है, किनकि यसलाई चुनौतीको रूपमा पनि म लिन्छु। किन भन्दा सबैभन्दा पहिलो कुरो अवसर र चुनौती प्यारलले जोडेको छ के, अवसर नै समस्याको रूपमा आएको छ सब धेरैजनाको लागि। नम्बर 1 फ्रिडम, त्यो त अवसर हो नि त, तर हामीहरूको ब्याकग्राउन्डको लागि त्यो समस्यामा निस्किन्छ। लेट नाइट छ, साथीसँग जता गए पनि भयो, जे गर्दा पनि भयो, जसरी गर्दा पनि भयो। मैले कति चिजहरू फ्रेममा भन्नै नमिल्ने चिजहरू मैले देखेको छु मेरै आफ्नै साथीभाइको सर्कलमा, अहिले चिनेको भाइ बहिनीको सर्कलमा। फ्रिडमले ल्याएको चिज, फ्रिडमले त आत्मनिर्भर बनाउनु पर्ने हो नि त, इन्डिपेन्डेन्ट बनाउनु पर्ने हो नि त, आफ्नो लाइफको प्लानिङ बनाउनु पर्ने हो नि त, तर त्यसैले बिग्रिने बाटोहरू दिएको छ धेरैजनामा।
ओके
सो त्यो एउटा छ। दोस्रो, आउने बित्तिकै सबैलाई सबैभन्दा पहिला चाहिने भनेको काम। कामको समस्या पहिला पनि थियो, अहिले पनि छ। त्यो किन भन्दा आउने बित्तिकै डलरमा रेन्ट सुरु हुन्छ, डलरमा ट्रान्सपोर्टेसन सुरु हुन्छ, फिजको क्यालकुलेसन हुन्छ, कतिले त एक सेमेस्टर बाहेक घरबाट ल्याउनै सक्दिनँ भन्ने अवस्थामा पनि हुन्छ। आउन चाहिँ अस्ट्रेलिया परेको छ, नआऊ भन्यो भने फेरि नेगेटिभ हुन्छ त्यसैमा, होइन? भन्न खोजेको आउनु चाहिँ छ अस्ट्रेलिया, तर आइसकेपछि जसो तसो टिक्ने हो, नेपालबाट पैसा ल्याउन सक्दिनँ भन्ने छ। त्यसैले जब भनौँ या फिर फाइनेन्सियल स्ट्याटस, त्यो चाहिँ सेकेन्ड प्रब्लम या च्यालेन्जेस भएको छ।
ओके
थर्ड, म जस्तै काम नगर्नेहरूको लागि अहिले घरमा अस्ट्रेलियामा आफन्तै होस् या जो होस्, हरेक सिङ्गल इन्डिभिजुअल, कसै पनि योबाट पर छैन, सँगै बस्दाखेरि समस्या परेको कोही पनि सिङ्गल मान्छे अछुतो छैन। आफ्नै मान्छे बसोस् या सँगै बसोस्, फेरि दुवै पक्ष जसले घर भाडामा लिएको छ र जसले चाहिँ भाडामा लिएकोबाट पनि भाडामा लिएको छ भनेको सेयरिङमा जो बसेको छ, इच एन्ड एभ्री इन्डिभिजुअल जो सेयरिङमा बस्छ अस्ट्रेलियामा, उसलाई समस्या छ एक अर्कासम्म। यो पनि एउटा समस्या हो। विद्यार्थीले चाहिँ मलाई सरसफाइ गर्न आउँथेन, मैले कहिले घर सफा गरिनँ होला फर इक्जाम्पल, अनि मैले सिक्दै गएपछि फेरि मसँग बस्ने विद्यार्थीसँग मलाई त्यही एक्सपेक्टेसन हुन्छ, म रातभरि काम गरिरहेको छु, यस्तो गरिरहेको छु, त्यो गरिरहेको छु, मैले कसरी सफा गर्न सक्छु, युज गरेको छैन, किचनको कुरा आउँछन्, याद हुन्नन्। यीबाट कस्ता कस्ता चिजहरू आउँछन् त्यो कन्फेसनका पेजहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। तेस्रो नम्बर यो भयो। चौथो भनेको काममै पनि विद्यार्थीको हामीले आउने बित्तिकै, किनकि अस्ट्रेलियामा इन्डियन आयो भने गाडी किन्नै पर्छ अनि उबर सुरु गर्नै पर्छ भने जस्तै नेपाल आयो भने कि त किचन ह्यान्ड क्लिनिङ गर्नै पर्छ भन्ने एउटा सोचाइ छ। तर मैले देखेको नयाँ मान्छे पनि कम्युनिकेसनमा राम्रो भयो भने फरक फरक प्रकारका कामहरू पाइँदो रहेछ, आफूले खोजे जस्तै कामहरू पाइँदो रहेछ।
अनुभव नभएका मान्छेलाई पनि विश्वास हुनु पर्यो नि त, केही त स्ट्रेन्थ त हुनु पर्यो नि त। यो देशको एक्सपिरियन्स जिरो, यो देशमा न बाबु प्रधानमन्त्री न आमा प्रधानमन्त्री, अनि यो देशको एजुकेसन अनुभव जिरो, अनि एक्सपेक्टेसन हाई भएर पनि भन केही नै चिज त हुनु पर्यो नि त। तर तपाईँसँग कन्फिडेन्स लेभल छ, बोल्न सक्ने, गर्न सक्ने र केही चिज रिसर्च गर्नुभएको छ भने आउने बित्तिकै कामहरू पनि पाइन्छन्। रिसर्चको प्रब्लम्स पनि एकदम, रिसर्चको प्रब्लम डे वानदेखि छ, ममा पनि थियो, स्टिल कति चिजमा ममा पनि छ, हामीसँग त्यो कल्चर डेभलप नभएको भएर। र पाँचौँ चिज, ओके, च्यालेन्जकै रूपमा विद्यार्थीको रूपमा हुँदाखेरि timing is the big problem. समय व्यवस्थापन एकदमै ठुलो च्यालेन्ज हो विद्यार्थीको लागि र यही समय व्यवस्थापनले गर्दा सुतिरहेको ठाउँमा विद्यार्थीको मृत्यु भयो, अनि 22 वर्षको उमेरमा रिसेन्टली स्ट्रोक आयो भन्ने खालका न्युजहरू आउनुको कारण भनेको समय व्यवस्थापन। मैले यति घन्टा काम गरेको छु, यति घन्टा पढेको छु भने यति घन्टा मैले सुत्नै पर्छ, यति समय यो समय मैले खानै पर्छ, साथीभाइहरू घरमा छन् भनेर दिनभरि बेलुकासँग रातभरि काम गर्ने, अनि बिहान साथीहरू घरमा बसेछन् भनेर साथीहरूसँग बस्ने, खाना पनि नखाने, अरू चिज मात्रै खाने, रमाइलो पनि गर्नुपर्छ, नगर्नुपर्छ भनेको होइन तर अनि फेरि त्यसपछि खाना नखाइकन अरू चिज धातु लगायतका पदार्थ मात्रै खाएर होइन, पिउने पदार्थ मात्रै पिएर काममा जाँदा विकनेस भएर त्यसले समस्या भएको छ। समय व्यवस्थापन आफ्नो रोजगारीको लागि मात्रै, आफ्नो टाइमको लागि, जीवनको लागि मात्रै होइन कि हरेक चिजको लागि टाइम म्यानेजमेन्ट इस्यु भएको छ। यी पाँचवटा चिज यसरी बस्यो भने अझ धेरै चिजहरू निस्किन्छन्, तर तपाईँले अघि पाँचवटा भन्दा यी पाँचवटा चिज चाहिँ मैले च्यालेन्जेसको रूपमा या समस्याको रूपमा आफैले भोगेका चिजहरूमा पनि रिलेट गर्दा र अझै पनि एक्जिस्टिङ भएका चाहिँ यी छन्।
मुख्य। सो तपाईँले आफ्नो एउटा अन्तर्राष्ट्रिय विद्यार्थी भएर आफैले भएका ती समस्या, ती चुनौती होइन, एउटा कामबाटै निकाल्देला कि भन्ने डरले आफूलाई परेको समस्या पनि नभनिरहनु भएर आफैले होइन त्यो भित्र लुकाएको एउटा पीडा त तपाईँलाई थाहा छ।
हो, छ
त्यसपछि अब ब्याक टु नेपाल केही नगरेको, यहाँ आएर क्लिनिङ गर्नुपर्ने, सबैले आफ्नै सबै काम आफैले आफ्नो काम आफैले गर्नुपर्ने, त्यो सुरुको समस्या हो।
गर्नु पर्यो।
त्यो पनि एउटा निकै चुनौतीपूर्ण कुरा नै हो, त्यो पनि भोग्नु भएको छ र यी कुराहरूलाई एकदमै सुन्दर तरिकाले प्रस्तुत गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
हजुर,
अब म फेरि पनि यहाँ मिडिया सेक्टरलाई नै जोड्न चाहन्छु। विशेषतः नेपालमा तपाईँले भनिहाल्नुभयो पारिश्रमिक विषयमा हेर्ने हो भने अहिले पनि मिडिया सेक्टरमा नेपालमा विभिन्न समस्या त छँदै नै छ र
चलेका र जमेका भनेर हामीले चिनेका साथीभाइहरूलाई चाहिँ समस्या नहोला, तर तपाईँले चिनेका मिडिया पर्सनालिटी 20 जना 30 जना निस्केलान्, तर दसौँ हजार लाखौँ मान्छे काम गर्छन् मिडियामा भनेपछि त्यो 3000ले त्यो 3 लाखलाई रिप्रेजेन्ट गर्न सक्दैन, फेरि त्यो पनि छ।
हो त्यो पाटोलाई पनि हेर्नुपर्ने हुन्छ हामीले। र अब प्रवासकै विषय गर्नुपर्दा विशेष गरी हामी अस्ट्रेलियामा छौँ र अस्ट्रेलियामा एउटा मिडिया चलाइरहेको, मिडियामै आबद्ध भएकै केसमा तपाईँले देख्नुभएको विशेष गरी प्रवासमा चाहिँ मिडियाको अथवा भनौँ पत्रकारिता गरिरहँदा कस्ता खालका चुनौतीहरू आइपरे र कस्ता खालका अवसरले चाहिँ झन् नेपालभन्दा राम्रो गर्न सकिँदो रहेछ, नेपालभन्दा राम्रो एउटा ठुलो स्कोप रहेछ यहाँ भन्न सक्नुहुन्छ तपाईँ?
नेपालमा मैले अघि पनि भने, नेपालमा मिडियामै काम गरेको अनुभव लिइसकेपछि यहाँ आएर पनि मिडियालाई नै कन्टिन्यू गर्ने एउटा चाहना रहँदाखेरि यहाँको मिडियालाई बुझ्ने एउटा कोसिस पनि गरेँ, मैले प्रयास पनि गरेँ। म आउने बेलामा त्यतिखेर जस्तै भिजुअल मिडिया अस्ट्रेलियामा चलिसकेको थिएन, विभिन्न कालखण्डमा आएका थिए। यहाँकै नेसनल टेलिभिजनमा पनि 2004-05 तिर केही एपिसोडहरू नेपाली प्रोग्राम जान्थ्यो नेसनल मिडियामा अस्ट्रेलियामा। म आउने बेलामा अस्ट्रेलियामा भिजुअल मिडिया थिएन, जसरी हामीले अहिले मिडिया भनेर हामी जसरी आज स्टुडियोमा छौँ, एभरेस्ट टेलिभिजनको अन्य साथीहरू पनि मिडियामा लाग्नु भएको छ, यस्तो मिडिया थिएन। फेसबुकमा भिडियो हाल्नु मिल्थेन, स्टोरी पनि मिल्थेन, मेसेन्जर छुट्टै नै थिएन, भनेको फेसबुक त भिडियोसँग रिलेटेड नै भएन। त्यसपछि मसँग सँगै एकजना पढ्ने साथीले चाहिँ सानो इभेन्टको अर्गनाइज गर्नुभयो र तिमी चाहिँ नेपालमा पनि गरेको साथी होस्ट गर्छौ भन्ने खालको कुरो आयो। बाह्र कुरो कलेजमा पढ्दाखेरिको साथी, उनी चाहिँ एक दुई वर्ष अगाडि अस्ट्रेलिया आएका थिए। अनि अफकोर्स म त नेपालमा गरेको ल गर्छु नि त भनेर होस्टिङ मैले गरेँ र होस्टिङ गर्दाखेरि त्यहाँ भिडियो खिच्दै हुनुहुन्थ्यो एकजना नवीन राणा भन्ने दाई हुनुहुन्छ, मगर समुदायको अध्यक्ष पनि हुनुहुन्छ सायद अहिलेको। उहाँ दाइले चाहिँ भिडियोमा क्याच गरिसक्ने बित्तिकै, हो भाइ तिमी त प्रोफेसनली गर्दो रहेछौ, हामीले मिडिया सुरु गर्न खोज्दैछौँ अस्ट्रेलियामा र अस्ट्रेलियामा चाहिँ नेपाल वर्ल्ड टिभी र MNTV भनेर दुईवटा मिडिया चाहिँ स्थापना हुँदैछन् अब यो समयबाट हामीले भर्खर भर्खर यसलाई चाहिँ रेजिस्ट्रेसनको प्रोसेसमा अगाडि लिएर गएका छौँ। दुईवटा प्यारलली जाँदैछ, मिलेर गरौँ न भन्ने खालको अपर्च्युनिटी आएर मलाई मिडियाको अपर्च्युनिटी अफर आयो, एकदम खुसी भएँ। अनि त्यसपछि ल म चाहिँ सुरु गर्छु, एटलिस्ट सुरु गरेपछि 100 एपिसोड प्रोग्रामसँग आउँछु, म प्रोग्राम बिल्डअप गर्छु भनेर सुरुमा केही इन्टरभ्यू गरिसकेपछि हामीले 2014देखि चाहिँ मैले यो नेपाल टक भन्ने प्रोग्राम सुरु गरेँ र 8 वर्षदेखि निरन्तर रूपमा यो प्रोग्राम चलिरहेको छ। यद्यपि यसको प्रडक्सन हाउस विभिन्न कालखण्डमा समय समय मिडिया प्रोडक्सनले गरिरहेको छ। यहाँको च्यालेन्ज के छ भने नेपालमा जस्तो पत्रकारिता भन्दा पनि यहाँ विकास पत्रकारिताको आवश्यकता बढी छ। पहिलो कुरो पोजिटिभ न्युज र कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने न्युजको आवश्यकता त्यतिखेर, र सुरुमा त मिडियाकै आवश्यकता, भिजुअल मिडिया नै नहुँदा मिडियाकै आवश्यकता। यहाँका चलेका गरेका साथीभाइहरूको कसैको पनि मिडियामा अन्तर्वार्ता दिएको अनुभव थिएन र हामीले त्यो सुरु गर्दाखेरि यति धेरै रिक्वेस्ट आउँथ्यो, यति धेरै रिक्वेस्ट आउँथ्यो, तपाईँले कुरै नगर्नु, सबै साथीभाइको गर्नै पर्यो मेरो त जसरी पनि, साथीभाइ पनि होइन दाईहरूको, सिनियर दाईहरूको आउँथ्यो। किन भन्दा उहाँहरू कहिले पनि मिडियामा जानुभएकै थिएन, यसरी इन्टरभ्यू उहाँहरूले फेस गर्नुभएकै थिएन र सेटल भइसक्नु भएको थियो अस्ट्रेलियामा, व्यापार व्यवसाय भइसकेको थियो, आम्दानी गरिसक्नु भएको थियो, तर आफ्नो चिजहरू एक्सपिरियन्स सेयर गर्ने अनि आफ्नो बिजनेसलाई प्रमोट गर्ने प्लेटफर्मै पनि थिएन। त्यो प्लेटफर्मको सिर्जना गर्यो मिडिया आवश्यकता हो भन्ने कुराको आवश्यकता भयो। आजका दिनसम्म आइसक्दा मिडियाको इमेज र यसले गर्ने भूमिकाको रूपमा धेरै परिवर्तन भइसकेको छ। अस्ट्रेलियाकै मिडियामा पनि विभिन्न खालका परिवर्तन पनि आइसकेका छन् भने विभिन्न खालका राजनीतिक एकदम समर्थन तथा समर्थन लगायतको चिजहरू पनि निम्तिसकेको छ अहिले अस्ट्रेलियामा, त्यसमा दुई मत छैन। च्यालेन्जेस मिडियाले स्टिल मान्छेलाई केही व्यक्तिहरू मात्रै छन् अस्ट्रेलियामा जो नेपाली मिडियामा लागेर आफूले आफूलाई स्वरोजगार बनाउन सफल भएका छन् भनेको वैकल्पिक आम्दानीको स्रोत नगरिकन मिडिया नै गरेर सक्नु मान्छे हातमै गर्ने केही व्यक्तिहरू मात्रै छन् भनेपछि यदि 8 वर्ष अस्ट्रेलियामा कुनै पनि व्यवसायमा समय दिनुभयो भने त्यो व्यवसाय चम्किन्छ। तपाईँको आफ्नो दक्ष अझ आफू जानेको विज्ञ क्षेत्रको चिज। तर मिडियामा अझै पनि 8 वर्षसम्म काम गर्दाखेरि पनि हाम्रो चलिरहेको कार्यक्रमको लागि तपाईँको विज्ञ पर्सनको आवश्यकता परेको छ, हाम्रो कार्यक्रम यस्तो हो भनेर अझै पनि जानकारी दिनुपर्छ र कति साथीहरू सोचौँला भन्नुहुन्छ या भनेको रकम उहाँलाई इच्छा नलाग्न पनि सक्छ भनेपछि त्यो एउटा मेजर च्यालेन्जेस हो। जब फाइनेन्सियली फ्रिडम हुन सक्दैन, यसलाई नै रोजगारी रूपमा जान सकिन्न, धेरै न्याय गर्नको लागि यसलाई गाह्रो हुन्छ। त्यो चाहिँ मैले मेन च्यालेन्जेसको रूपमा लिएको छु। त्यो सँगसँगै हाम्रो मिडिया नेपालको मूलधारे मिडियासँग जोडिसकेको छैन, त्यसलाई राम्रोसँग जोडिएको छैन, त्यसलाई नेपालसँगको मिडियासँग पनि जोडिन एउटा आवश्यक छ। र बल्ल पछिल्ला क्रममा नेपालमा मिडियामा पनि जमेका जानेका बुझेका साथीहरू आउने क्रममा यहाँको मिडिया, अस्ट्रेलियाको नेपाली मिडिया विकास उन्मुख अवस्थामा चाहिँ छ, तर यसलाई प्यासनको रूपमा या सामुदायिक रेस्पोन्सिबिलिटीको रूपमा बढी काम गर्ने साथीहरू हुनुहुन्छ। यसले फाइनेन्सियली फ्री गर्नको लागि चाहिँ अझै पनि समस्या दिइरहेको छ। म आफै 8-9 वर्षको समय गर्दाखेरि पनि म आफै यसबाट फाइनेन्सियली फ्री हुन्छु र भन्ने प्रश्न अझै पनि मेरो दिमागमा चलिरहेको छ। यो चाहिँ मुख्य च्यालेन्जेस फाइनेन्सियली। त्यो बाहेक यदि कसैले गलत गर्यो भने त्यो चिज गलत भन्न नसक्ने अवस्था छ कि त साथीहरूले विभिन्न खालको डिफर्मेसन लगायत अस्ट्रेलियनको लले यति चिज रोक्छ, कसैको इङ्गित गर्न पनि नमिल्ने, फलानु नेताले फलानु गरे र फलानु गरे भनेर भन्दै हिँड्न सक्ने अवस्था छैन, किनकि नेपालमा अनुसार जुन खुलेर गरिन्छ नि त, यहाँ धेरै चिज छ। र दोस्रो गरेकै चिजहरू भन्दाखेरि पनि यहाँ चाहिँ अलिकति पहुँचदेखि लिएर धेरै चिजहरूको मान्छेले इन्फ्लुएन्स गर्ने अवस्थाहरू पनि छन् र कम्युनिटी सानो भएको भएर कहिलेकाहीँ नेगेटिभ न्युजहरू प्रसारण गर्नुभन्दा अगाडि छलफल गरिदियो हुन्थ्यो भन्ने, किनकि सबैले सबैलाई चिन्छन् यहाँ। फेरि त्यो पनि छ एउटा, किनकि 1-1.5 लाख 1.25 लाखको समुदाय नै त हो, त्यो समुदायमा पनि समुदायमा सक्रिय हुने साथी त कति नै छन् र लिमिटेड नम्बर त छ हाम्रो कम्युनिटी। अनि त्यो भएको भएर यहाँको च्यालेन्जेस चाहिँ यहाँको व्यापारहरूलाई उत्थान गर्ने, व्यवसायलाई उत्थान गर्ने, प्रतिभालाई उत्थान गर्ने, विभिन्न खालका चिजहरूलाई बाहिर लिएर आएर यहाँबाट पनि यस्तो भइरहेको छ भन्न सक्ने एउटा भूमिका चाहिँ त्यो पनि अवसरको रूपमा मैले देखेको छु। तर मिडियामा लागेर, किनकि आउने बित्तिकै कतिले देख्नुहुन्छ हो म त मिडियामा लाग्ने बित्तिकै मेरो कामै यही बनाउन मैले सक्छु कि भन्ने अवस्था चाहिँ निपूर्ण रूपमा अझै भइसकेको छैन। यद्यपि केही साथीहरू यसमै काम गरेर स्वरोजगार चाहिँ हुनुभएको छ।
तपाईँले आफ्नो यो मिडियाको यात्रा र यो चुनौती र अवसर भनिरहँदा तपाईँको अबको आगामी दिनहरूमा तपाईँको चाहिँ योजना के छ? मिडियालाई नै यसरी नै समय दिएर, जब तपाईँले भन्नुभयो 8 वर्षको यो समय मैले कुनै व्यापार व्यवसायमा दिएको भए त्यो छुट्टै लेभलमा पुग्थ्यो होला अवश्य पनि, तर मिडिया पर्सनालिटी भइरहँदा, मिडिया क्षेत्रमै त्यो यति लामो समयदेखि आबद्ध भइरहेर आइरहँदा अझै पनि कुनै व्यक्तिलाई केही गर्नु पर्यो भन्दाखेरि उनीहरूलाई एक्सप्लेनेसन डिस्क्रिप्सन दिनुपर्ने अवस्था अझै पनि छ।
हजुर हो, छ।
दुई मात्रै छैन, छ।
सो अब आगामी दिनमा चाहिँ तपाईँका योजनाहरू चाहिँ के छन्? मिडियालाई नै एउटा त्यसैमा रिलाइ भएर अगाडि बढ्छु भन्ने छ?
मिडियामै मैले हुने र गर्न सक्ने चिजहरू मैले भनिहालेँ, मलाई एकदमै इन्ट्रेस्टेड छ। अझै पनि मैले कति धेरै भिडियोजहरू, कन्टेन्टहरू अरू पनि मैले निर्माण गरिरहेको हुन्छु समय समयमा। मिडियालाई फुल टाइम बनाएर काम गर्न सक्ने अवस्था आशामा म थिएँ, तर अब चाहिँ त्यो अवस्था छैन भन्दा दुई मत हुँदैन मेरो लागि। फुल टाइम नै यो भनिरहँदा मैले मिडियाको लाइन सकेसम्म म छोड्नेवाला छैन। सायद एक दशकदेखि यसरी कन्टिन्युसली लागेको र विशेष गरी भिजुअल मिडियाकै साथीहरूमा कुराकानी गर्ने हो भने लगभग मलाई सबै साथीभाइहरूले चिन्नुहुन्छ र धेरै कम साथीहरू छन् जसले कन्टिन्यू गरिरहन नसकेको अवस्थामा त्यो प्रशस्त उदाहरणहरू छन् र कन्टिन्यू गर्नेहरू लिमिटेड साथीहरू छन्। त्यो लिमिटेड भएका हिसाबले बरु आर्थिक रूपमा धेरै यो समयमा यो समयलाई इङ्गेज गर्दा आम्दानी हुने अरू बाटाहरू भए तापनि मिडियालाई चाहिँ मलाई कन्टिन्यू गर्नु मन छ र म सामुदायिक रूपमा एउटा मिडिया पर्सनालिटी या आफूले मिडियामा गरिरहेको कामहरू म लेखहरू लेख्छु, न्युजहरू लेख्छु, विभिन्न खालको भिडियोजहरू म प्रडक्सन गर्छु र आफूले गरिरहेका कार्यक्रमहरू पनि निर्माण भइरहेको छ। यो प्रक्रियालाई म निरन्तर गर्न चाहन्छु, पहिलो चिज। दोस्रो, मिडियालाई अगाडि लिएर गइरहँदाखेरि यो मिडिया चाहिँ समुदायको एउटा अभिन्न अङ्गको रूपमा प्यारलली जानुपर्छ र यसमा व्यावसायिकता भित्रिनुपर्छ भन्ने मेरो मान्यता पनि हो। यसलाई फुल टाइम एउटा मिडिया व्यावसायिक चाहिँ बन्नुपर्छ भन्ने छ र यसमा लागिरहेका साथीभाइहरूसँग, प्यासनेट साथीहरूसँग अझै पनि म कोर्डिनेट छु र उहाँहरूसँग पृष्ठभूमिमा बसेर कसरी यसलाई व्यावसायिक बनाउन सकिन्छ भन्ने विषयमा मैले निरन्तर साथ सहयोग र इफोर्ट दिइ नै रहेको छु र त्यो इफोर्ट मेरो जारी रहन्छ नै। र मेरो मिडियाको सेक्टर भनेको प्यासन ड्रिभन रहनेछ र सधैँभरि अनबायस्ड रहनेछ। तपाईँलाई म भनौँ, अस्ट्रेलियामा हजारौँ नेपाली सामुदायिक सङ्घ संस्थाहरू छन्। मैले कुनै पनि सङ्घ संस्थाको आबद्धता या इन्भल्भमेन्ट मेरो कुनैमा पनि छैन। गैर आवासीय नेपाली सङ्घको पनि मेम्बरसिप मैले लास्ट कार्यकाल मात्रै साधारण सदस्यको रूपमा लिएको छु भनेपछि म सबै सङ्घ संस्थासँग आबद्ध छु तर कोहीसँग पनि आबद्ध छैन र अनबायस्ड रूपमा म अगाडि बढ्न चाहन्छु, त्यो एउटा चिज छ। र अस्ट्रेलियामा मैले लगभग अघि भनिहालेँ 150 हाराहारीमा मैले सिडनीमै स्टेज सोहरू होस्ट गरेको छु। नेपाल फेस्टिभल जुन ग्रान्ड गैर आवश्यक नेपाली सङ्घले गर्ने ठुलो इभेन्टदेखि लिएर 40-50जना साथीहरूको बिचको सानो साना इभेन्टहरूमा पनि मैले आबद्धता गरेको छु। त्यसरी मैले कम्युनिटीसँग डाइरेक्ट इङ्गेजमेन्ट हुने एउटा अवसर पाएको छु, त्यो पनि मेरो निरन्तरता रहन्छ।
ओके,
मिडिया सम्बन्धीको मेरो लेखन, समाचार र मेरो कार्यक्रमको प्रस्तुति निरन्तरता रहन्छ। र साथसाथै मैले आफ्नो जीवनलाई भोग्ने जुन क्रम छ, मैले अघि भने अनुभवहरू धेरै लिन चाहन्छु। जीवन अनुभवहरूको सङ्ग्रह हो, धेरै पैसा थुपारेर मात्रै पनि जीवनमा हुनेवाला केही छैन। अहिले मलाई ब्ल्याक फरेस्ट खान मन लागेको छ, मसँग 10 रुपियाँ छ र त्यसलाई 10 रुपियाँ पर्छ भने म 10 रुपियाँ दिएर त्यो ब्ल्याक फरेस्ट खाने मान्छे हो, किनकि मसँग 100 हुन्छ अनि 10 रुपियाँको खान्छु भन्दा मसँग डायबिटिज हुनसक्छ र मैले त्यो 100 होइन 1000 भएर पनि मैले त्यो ब्ल्याक फरेस्ट खान नसक्ने अवस्था आउन सक्छ। त्योभन्दा पनि जीवनमा चाहिँ आजको दिनलाई जिउनुपर्छ भन्ने आवश्यकता मैले देख्छु, मान्छु पनि। र सबैजनालाई जीवनमा घमण्ड त्यो बेला मात्र गर्नु जुन दिन तिमीले मृत्युमाथि विजय प्राप्त गर्न सक्छौ, यो सिद्धान्त म मान्छु। किनकि मृत्युभन्दा ठुलो सत्य कुनै पनि छैन। त्यो भनिरहँदा जीवनलाई बिगार्नुपर्छ, गलत दिशामा लानुपर्छ भन्ने चाहिँ होइन, तर जीवनलाई सफलता मापन गर्ने यन्त्र भनेको पैसा मात्रै होइन, जुन अस्ट्रेलियामा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्नुहुन्छ, दुई मत छैन। तर सफलता पैसाले मात्रै, पिआरले मात्रै, घरले मात्रै, गाडीले मात्रै मापन हुँदैनन्, यी भौतिक चिजहरू हुन्। सफलता भनेको सन्तुष्टिमा मापन हुन्छ, अनुभवहरूमा मापन हुन्छ भन्ने म चाहिँ त्यसमा चाहिँ बुझाइमा राख्छु।
तपाईँको बुझाइ
तर त्यो भनिरहँदाखेरि पैसा चाहिन्छ हरेक चिजमा, त्यो फेरि ध्रुव सत्य कुरा हो।
हो। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। तपाईँले आफ्नो जीवनको यो एकदमै सुन्दर यो जुन अङ्गालो छ विभिन्न अनुभवहरूको र आफ्ना विभिन्न धारणाहरू पनि प्रस्तुत गरिसक्नु भएको छ, त्यसको निम्ति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस साथसाथै म र एभरेस्ट टिमको तर्फबाट नै तपाईँ र तपाईँको एउटा पत्रकारिताको आगामी दिनको यात्रा र अन्य तपाईँको जीवनको लागि पनि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद भविष्य, विशेष गरी हजुर लगायत सम्पूर्ण टिमलाई एकदमै धेरै आभार। तपाईँसँग मैले भने नि, मैले धेरैजनाको अनुभवहरू सोधेको छु, धेरैजनाको जीवनीहरूलाई प्रस्तुत गरेको छु, कथाहरूसँग प्रस्तुत गरेको छु, तर तपाईँले पहिलोचोटि मलाई यसरी निमन्त्रणा गर्नुभएको छ, त्यो भएको भएर मसँग भन्न मिल्ने, भन्न चाहने धेरै चिजहरू छन्। जीवन मैले अघि भनिहालेँ, अनुभवहरूको सङ्ग्रह हो। मिडियामा सिरियस जनर गर्दा गर्दै मैले स्ट्यान्डअप कमेडी पनि गरेको छु। मैले अघि भने स्ट्यान्डअप कमेडी पनि मैले गरेको छु र त्यो मैले गरेको स्ट्यान्डअप कमेडी भिडियो नेपालमा ट्रेन्डिङ 29 सम्म पनि पुगेको थियो भने चाहिँ मान्छेले हेर्नु पनि भएको थियो। भनेपछि जीवनमा एक्सपिरियन्स गर्ने हो र रमाइलो लिने हो, अनुभवहरू लिने हो, सहज बनाउने हो। जीवन जिउने एउटा कला हो, यो कलालाई सहज बनाउनुपर्छ र जीवनलाई सकारात्मक पनि बनाउन सक्नुपर्छ र आफूले पाउन सक्ने चिजभन्दा पनि पाइसकेको चिजमा खुसी हुन सक्नुपर्छ। त्यो चाहिँ ह्युमन नेचर एकदमै अजिबको छ, हामी हुँदैनौँ, तर सकेसम्म, किनकि व्यर्थ छ हरेक दिन मसँग यस्तो भयो भनेर घरमा टाउको फुटाउनु भन्दा त जे छ बरु त्यसैमा रमाइलो गऱ्यो भने त्यसलाई लिन सकिन्छ। आशावादी पनि हुनुपर्छ जीवनमा, महत्त्वाकांक्षा आवश्यक छ, तर एकदमै धेरै महत्त्वाकांक्षी मात्रै भएर पनि जीवनलाई सफल बनाउन सकिँदैन। र म अझै पनि कलिलो छु, जीवनमा सिक्दैछु। आज मैले फेरि जीवन, मान्छेको हरेक जीवन 7-7 वर्षमा परिवर्तन हुन्छ भन्छन्। 7 वर्षपछि सायद मेरो जीवनको सिद्धान्तहरू परिवर्तन हुँदै जाला, मेरो बदलिँदो गर्दै उमेरले मेरो सोचाइ र मेरो सङ्कल्पहरूलाई पनि केही परिवर्तन गर्ला। 7 वर्षमा कम्प्लिटली नयाँ हुन्छ अरे मान्छे हरेक 7 वर्षमा। तर जीवनको 7 वर्षको उमेरदेखि लिएको जुन मेरो सोचाइ छ, भोगाइ छ, कति चिजहरू मेरो अझै पनि परिवर्तन भएको छैनन् भनेपछि म यही क्षेत्रमा यसरी नै रहनेछु। सकेसम्म धेरै साथी र मित्रहरू कमाउन सकौँ र सबैले सम्झिँदाखेरि यो मान्छे चाहिँ ठिकै छ, सहयोगी छ, यो मान्छे राम्रो हो, नराम्रो होइन भन्ने मान्छेको मानसिकतामा परोस्। ह्याभिङ सेड that, सबैलाई खुसी बनाउन त सकिन्न, तर मेरो सिद्धान्त साथीभाइ बनाउने अनि सबैजनासँग घुलमिलिने र जीवनको एउटा अनुभवको सिलसिलालाई अगाडि बढाउने र अर्थमा मात्रै जीवनलाई मापन नगर्ने भन्ने एउटा सोचको साथ अगाडि लिएको छु। र यही सोचका साथै मैले भने 4 वर्षदेखि शैक्षिक क्षेत्रमा छु, एक दशकभन्दा लामो मेरो मिडियाको अनुभव पनि छ। त्यो सँगसँगै जीवनमा अरू धेरै चिजहरू अनुभव गरेको छु, घुमफिर गर्न खोज्दैछु, अरू चिजहरू एक्ट गर्दैछु। म भाइ बहिनीको 17, 18 वर्ष, 19 वर्षको ग्रुपदेखि लिएर मेरा साथीभाइहरू मभन्दा 10-15 वर्ष जेठाहरू हुनुहुन्छ, उहाँहरूको ग्रुपसँग फिट भएर समय बिताउने कोसिस गर्छु मैले कहिलेकाहीँ, किनकि त्यहाँबाट पनि केही बुझ्ने र जान्ने फरक फरक सोचबाट आउँछ नि चिजहरू। मैले आजको अन्तर्वार्ता पनि सहज बनाउन किन खोज्दैछु भने मलाई हेर्ने सबैले बुझ्न सकुन् म के चाहिरहेको छ अथवा के गरिरहेको छ अथवा के हुँदैछ भन्ने हिसाबमा। र यो अनुभवलाई यहाँसम्म ल्याएर तपाईँले टेलिभिजनको माध्यमबाट सम्पूर्णको माझमा पुर्याउनका लागि जुन मध्यस्थकर्ताको भूमिका खेल्नु भएको छ, त्यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिम र एभरेस्ट टिभी सो टिमलाई मेरो मनैदेखि धन्यवाद र एकदमै आभार म प्रकट गर्न चाहन्छु।
तपाईँलाई पनि निम्तो स्वीकारेर कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो र तपाईँका महत्त्वपूर्ण धारणाहरूको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भविष्य।